हर्क साम्पाङले श्रमदान अभियान मार्फत धरानमा विभिन्न भौतिक संरचनाहरू, विभिन्न किसिमका संरचनाहरू जोड दिए, तर हर्क साम्पाङ मेयर पदबाट निस्किसके पछाडि ती संरचनाहरूको संरक्षण भएन, ती संरचनाहरूको व्यवस्थापन भएन, सरसफाई भएन र हर्क साम्पाङले जस्तो धरानमा जति पनि संरचनाहरू बनिरहेका छन् तिनको रेखदेख भएन भनेर हर्क साम्पाङको गुनासो रहेको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङ मेयर हुँदाखेरि धरानमा विभिन्न किसिमका श्रमदान अभियान योजनाहरू सञ्चालन भए, विभिन्न किसिमका कामहरू भए। कोका खानेपानीदेखि लिएर श्रम संस्कृति पार्टीदेखि लिएर बहुभाषिक पाठशालादेखि लिएर विभिन्न ड्रेन निर्माणका कुराहरू, ज्येष्ठ नागरिक पार्कका कुराहरू, गोर्खा पार्कका कुराहरू, विभिन्न कुराहरू भए। तर अहिले उनी मेयर पदबाट निस्किसके पछाडि ती संरचनाहरूको व्यवस्थापन र संरक्षण भएन भनेर हर्क साम्पाङ गुनासो गरिरहेका छन्। सामाजिक सञ्जालमा पनि हर्क साम्पाङको जुन संरचनाको संरक्षण भएन भनेर समर्थकहरूले कमेन्ट्स गरिरहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है साथीहरू, र यतिखेर पनि हर्क साम्पाङले गुनासो गरेका छन्, मैले बनाइदिएको यो विद्यालयको, विश्वविद्यालयको हरियो कार्पेट झारसम्म जोगाउन सकेन अहिलेको नगरपालिका सम्हाल्नेले भनेर उपमेयर आयेन्द्र विक्रम बेगालाई यसरी झटारो हानेका छन्। हेर्नुहोस् है, अब हर्क साम्पाङ भन्ने बित्तिकै श्रमदान अभियानका पिता भनेर चिनिन्छ। हर्क साम्पाङ भन्नु बित्तिकै धरानका पिता भनेर पनि चिनिन्छ। अहिले विश्व रेकर्ड कायम गरेका पनि छन्। उनले चाहिँ श्रमदान अभियानबाट नै धरानमा चाहिँ त्यति लामो दूरीबाट खानेपानी ल्याएको भनेर विश्व रेकर्ड कायम पनि उनले गरेका छन्। र अहिले त उनी झन् श्रम संस्कृति पार्टीका अध्यक्ष पनि बनेका छन्, चुनावी अभियानमा पनि लागिसकेका छन्। तर उनको चर्चा परिचर्चा भनेको धरानमा गरेको श्रमदान अभियानकै कारणले, धरानमा गरेका राम्रा कामकै कारणले हर्क साम्पाङलाई राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा परिचित गरायो र धरानको परिचयलाई पनि हर्क साम्पाङसँग जोडेर हेर्न थालिएको थियो साथीहरू। तर यतिखेर भने हर्क साम्पाङको विभिन्न किसिमका चाहिँ संरचनाहरूलाई संरक्षण गरिएन भन्ने गुनासो आइरहेको छ। हेर्नुहोस् है साथीहरू, र हर्क साम्पाङले आज यो पोस्ट गर्दै गर्दाखेरि जनताले के भनिरहेका छन् त? साँच्चीकै संरक्षण नभएको हो कि हर्क साम्पाङले यत्तिकै लेखेका हुन् कि यो के हो भन्ने विषय पनि एकदमै कौतूहलतापूर्ण छ र रहस्यमय ढङ्गबाट अगाडि बढिरहेको छ। हेर्नुहोस् है, हर्क साम्पाङले अनियमित ढङ्गबाट आफ्ना नातेदार, गोतेदार सबै 40 जना कर्मचारीलाई जागिर लगाए भन्ने खालको कुराहरू पनि आइराखेको थियो। हर्क साम्पाङले धरानमा यस्तो गरेका रहेछन् भनेर चाहिँ नि विभिन्न किसिमका फन्डाहरू पनि आइराखेको थियो। श्रमदान अभियान भनेर पैसा बाँड्यो भन्ने किसिमको चाहिँ नि कुराहरू पनि आइराखेको थियो। बहुभाषिक पाठशालाभित्र चौकी राख्ने सन्दर्भमा पनि विभिन्न किसिमका लफडाहरू आइराखेको थियो। प्रत्येक काममा मुद्दै मुद्दा हर्क साम्पाङलाई लागेको थियो। हर्क साम्पाङको कामको विरोध उत्तिकै भइरहेको थियो, समर्थन पनि उत्तिकै भइरहेको थियो। धरानमा चाहिँ माया धराने बेसार उद्योग खोल्दा पनि मुद्दा लागेको थियो। धरान माया धराने साबुन उद्योग खोल्दा पनि मुद्दा लागेको थियो। हर्क साम्पाङलाई पटक पटक श्रमदान अभियान गर्दाखेरि विभिन्न किसिमका मुद्दाहरू, विभिन्न किसिमका उजुरीहरू लागेका थिए साथीहरू। अख्तियारमा पटक पटक मुद्दा पनि लागेको थियो, अख्तियार अनुसन्धान गर्न आउने भन्ने कुराहरू पनि थियो। तर हर्क साम्पाङ निरन्तर रूपमा अगाडि बढिरहे। निरन्तर रूपमा अगाडि बढिरहेकै कारणले अहिले उनले एउटा श्रम संस्कृति पार्टी खोलेका छन् र त्यो पार्टीमा पनि उल्लेखनीय ढङ्गबाट समर्थन जम्मा भइरहेका छन्। नेपालका पूर्वदेखि लिएर मध्य भागदेखि लिएर पश्चिम भागमा समेत हर्क साम्पाङको समर्थकहरू उल्लेखनीय देखिएको छ। हेर्नुहोस् है, अब यो परिस्थितिसम्म आइपुग्दाखेरि हर्क साम्पाङको कमी कमजोरी खोतल्नेहरू पनि धेरै छन्। हर्क साम्पाङका चाहिँ कमी कमजोरीलाई कसरी चाहिँ अगाडि बढाउने, उसलाई कसरी खुट्टा तान्ने, उसको कमी कमजोरीलाई चाहिँ कसरी ल्याउने, जनतामा भ्रम छर्ने भन्ने किसिमको कुराहरू पनि आइरहेको छ भनेर समर्थकहरूले भनिरहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, अब सामाजिक सञ्जाल हो, सामाजिक सञ्जालमा विभिन्न विषयहरू आइरहन्छन्। कसले के लेख्यो भन्ने विषय महत्त्वपूर्ण छैन, तर हर्क साम्पाङ आफैले लेखेको कुरा त आधिकारिक मान्न पर्यो। किनकि हर्क साम्पाङले मैले बनाएका संरचनाहरू संरक्षण भएन भन्ने कुरा त उनले लेखिसके पछाडि त्यहाँनिर आएका विचारहरू त हेर्नै पर्ने हुन्छ साथीहरू। किनकि अहिले चुनावी माहौल छ, यतिखेर यो चुनावी माहौलमा नभएका घटनाहरूलाई पनि अथवा चुनावी माहौलमा नभएको कमजोरीहरूलाई पनि कमजोरीको रूपमा अगाडि बढाउने प्रचलन छ। फेरि पछिल्लो समय त के छ भन्दाखेरि एआईले बनाएको भनिदियो, गल्ती ढाकछोप गर्ने एउटा खाल्डोको रूपमा एआईलाई पनि बनाइएको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि आजको भिडियोमा हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेहरू चुनावी प्रचारमा के गरिरहेका छन् त्यो पनि कुरा हुनेछ। र चाहिँ अहिले पछिल्लो समयमा हर्क साम्पाङले फेरि पुनः फर्केर धरान उपमहानगरपालिकाका जुन कामहरूको संरक्षण भएन भन्ने सन्दर्भको गुनासो छ, त्यो गुनासोमा कस्तो किसिमको विचार आएको छ, हामी सर्वप्रथम त्यतातिर जानेछौँ। त्यस पछाडि चुनावी माहौल कस्तो बनिरहेको छ, चुनावसँग सम्बन्धित भएर कस्ता किसिमका पोस्टहरू आइरहेका छन्, जनताले के भनिरहेका छन्, कस्ता किसिमका कमेन्ट्सहरू आइरहेका छन्, हामी त्यो पनि हेर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील जनसरोकारको विषय रहेको छ। त्यसो हुनाले गर्दाखेरि तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर, बुझेर, मनन गरेर तपाईँलाई के लाग्छ, तपाईँ नेपालभित्रबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँठाउँ कुना कन्दरा बस्तीबाट हेर्दै हुनुहुन्छ र तपाईँको गाउँठाउँ कुना कन्दरा बस्तीमा कसरी निर्वाचन लागिरहेको छ, प्रचार प्रसारको क्रम कसरी भइरहेको छ र चाहिँ विदेशबाट हेर्दै हुनुहुन्छ भने नेपालको राजनीतिक माहौललाई कसरी हेरिराख्नु भएको छ, विभिन्न जनप्रतिनिधिको काम र अभिव्यक्तिलाई तपाईँले कसरी निहालिराख्नु भएको छ, त्यो विषयमा पनि आफ्नो धारणा व्यक्त गर्नुहोला साथीहरू भन्ने आग्रह अनुरोध गर्दछु। र च्यानलमा तपाईँ पक्कै पनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने मेरो अनुरोध पनि छ। यो आग्रह र यो अनुरोधसँगै म भिडियोको विषयतर्फ प्रवेश गर्छु। हर्क साम्पाङ लेखिसक्नुहुन्छ, मैले बनाइदिएको यो विद्यालयको हरियो कार्पेट झारसम्म जोगाउन सकेन अहिलेको नगरपालिका सम्हाल्नेले भनेर चाहिँ नि यसरी यो बहुभाषिक पाठशालाको फोटो उहाँले यहाँनिर पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो श्रमदान अभियानबाट र देश विदेशबाट सहयोगी दाताबाट निर्माण गरिएको बहुभाषिक पाठशाला थियो। यो पहिलेदेखि नै एक विवादित संरचना पनि रहेको थियो कि यही भाषा बहुभाषिक पाठशालाभित्र चौकी निर्माण गर्ने भन्ने कुरा र हर्क साम्पाङले यो भित्र चौकी निर्माण गरिनु हुँदैन, यसको बाहिर गर्नुपर्छ भन्ने कुरालाई लिएर पनि निकै ठुलो विवाद त्यो बेलामा चलेको थियो। तर त्यो विवाद चल्दै गर्दा पनि हर्क साम्पाङले यसलाई सम्हालेर लगेका थिए, सबैलाई मिलाएर लगेका थिए र यो आकर्षक भवन यसरी चाहिँ निर्माण भएको थियो र यसलाई बहुभाषिक पाठशालाको नाम दिएको थियो। यहाँ बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक विशेषता भएका र विभिन्न किसिमका चाहिँ नि विधामा पढाइ हुने, विभिन्न किसिमका चाहिँ सांस्कृतिक विधामा पढाइ हुने भन्ने खालको कुराहरू पनि यहाँनिर आएको थियो। तर अब अहिले हर्क साम्पाङ मेयर पदबाट निस्किसके पछाडि यहाँनिर चाहिँ संरक्षण गरेन अहिलेको नगरपालिका सम्हाल्नेले, मतलब अहिले आएन्द्र विक्रम बेघाको नेतृत्वमा धरान उपमहानगरपालिका सञ्चालन भइरहेको छ। भनिसके पछाडि धरान उपमहानगरपालिकाको नेतृत्व गर्ने बेघाले सम्हाल्न सकेनन् भन्ने उहाँको डाइरेक्ट भनाइरहेको छ। भनिसके पछाडि के हो त यो आएन्द्र विक्रम बेघाको नेतृत्वले यसलाई सम्हाल्न सकेन, किन सकेन भन्ने प्रश्न पनि रहेको छ कि यो धरान उपमहानगरपालिकाभित्र बनेको संरचना हो, यो चाहे हर्क साम्पाङले बनाओस् चाहे जोसुकैले बनाओस्, तर यो एउटा धरानको सम्पत्ति पनि रहेको छ। त्यसो हुनाले गर्दाखेरि जिम्मेवार व्यक्तिहरूले चाहे हर्क साम्पाङै जिम्मेवारीमा रहे पनि नरहे पनि यसको संरक्षण र व्यवस्थापन हुनुपर्छ, सरसफाइ हुनुपर्छ भन्ने कुरा जायज पनि हो साथीहरू। तर अब यहाँ जनताले के भनिरहेका छन् त, साँच्चीकै यसको संरक्षण हुन नसकेको हो कि यसलाई चाहिँ हर्क साम्पाङले त्यत्तिकै पोस्ट गरेका हुन् त? ल हेरौँ साथीहरू, उहाँको कमेन्टहरू के आएको छ, जनताले के भनिरहेको छ। सुशील अधिकारी लेख्नुहुन्छ, तपाईँको योजना होला तर बनाउने बेला सबै श्रमदाताले बनाएका हुन्, यही भएर बोल्ने बेलामा होस पुर्याएर बोल्ने गर्नुहोस्। मैले भन्ने ठाउँमा हामीले भनेको भने एक कति राम्रो हुन्थ्यो, बोल्ने बेलामा राम्रोसँग बोल्ने बानी बसालौँ भनेर उहाँले लेख्नु भएको छ। यो चाहिँ हर्क साम्पाङले होइन कि श्रमदाताहरूले बनाएको हो भन्ने उहाँको तर्क रहेको छ। सही पनि हो, तर नेतृत्व हर्क साम्पाङको भएको कारणले उहाँले मैले भनेको हुन सक्छ। मैले गरेको मेरो हो, म बिना हुनै सक्दैन भन्नुहुन्न हो, काम बोल्छ हौ। उदाहरण, कसैले खानेकुरा वचन लगाई लगाइदिन्छ भने त्यो खाना तपाईँ खान सक्नुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, अलिकति हर्क साम्पाङले मैले गरेको मेरो हो भन्ने कुरा गलत छ भन्ने कुराहरूको यहाँनिर चाहिँ विचारहरू आइरहेको छ। टीका खतिवडा लेख्नुहुन्छ, मैले बनाएको नभनौँ, तपाईँको निजी स्रोतबाट होइन होला बनेको, पक्कै पनि मेरो कार्यकालमा बनेको भनौँ भनेर चाहिँ नि यहाँ टीका खतिवडाले पनि लेख्नु भएको छ। सही हो, यो मेरो नेतृत्वमा अथवा चाहिँ मेरो कार्यकालमा बनेको भनेको भए अझ उत्तम हुन्थ्यो कि भन्ने चाहिँ फेरि यो पनि हो है, कुरा सही छ। धरानमै हार्छौ तिमीले भनेर वार रोरले कमेन्ट गर्नुभएको छ। पार्सुक पोखरेल लेख्नुहुन्छ, तै बसाको भित्र माटोमा राख्न पर्छ तिमीलाई भनेर लेख्नु भएको छ। यस्तै गरेर तपाईँ एउटा राम्रो व्यक्ति हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, त्यो कुरामा शङ्का छैन, तर जहाँसम्म मलाई लाग्छ तपाईँको व्यवस्थापकीय क्षमता चाहिँ अलि कमजोर देखिन्छ। आफू मात्र राजा, आफू मात्रै नेता हुँ भन्ने शैली भन्दा पनि जनताका कुरा सुन्न सक्ने नेतृत्व आजको आवश्यकता हो। जनताको आवाज नसुनी अगाडि बढ्नु सही बाटो होइन। अरूलाई विरोध गर्ने, खण्डन गर्ने वा गाली गलौज गर्ने भन्दा पनि आफ्नो एजेन्डा के हो, लक्ष्य के हो भन्ने कुरा स्पष्ट हुनुपर्छ। अहिलेको अवस्थामा समय र टेक्नोलोजीलाई बुझेर विकास कसरी गर्न सकिन्छ भन्ने सोच आवश्यक छ। ढुङ्गा बोकेर मात्र विकास हुँदैन, विकासका तरिका धेरै छन्, सोच बदल्नुपर्छ। अरूलाई दोष लगाउने भन्दा पनि जनतासँग मिलेर जनतासँग न्याय गर्दै आफू कसरी अझ राम्रो गर्न सक्छु भन्ने कुरामा ध्यान दिनु नै सही नेतृत्वको चिनारी हो। मेरो विचारमा यही बाटो दीर्घकालीन रूपमा राम्रो हुनेछ भनेर श्रेष्ठ अनिलले कमेन्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, निकै लामो कमेन्ट आएको छ, हेर्नुहोस् है। अब सामाजिक सञ्जाल हो, आफ्नो विचार सो विवेकपूर्ण ढङ्गबाट लेख्न जसले पनि पाउँछ, वाक स्वतन्त्रताको अधिकार पनि छ। कसैले कसैलाई गाली गलौज गर्ने कुरा छैन, आफ्नो स्वतन्त्र विचार राख्दैमा केही अपराध पनि हुने होइन। तर के छ भन्दाखेरि विचार राख्दा पनि कस्तो विचार, के विचार, कसरी राख्ने भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। समय सन्दर्भ बुझेर र विषय बुझेर कमेन्ट राख्दा अत्यन्तै राम्रो। र आजको पोस्टमा भने धेरैले यो किसिमको कमेन्ट गर्नुभएको छ कि विषय बुझ्नु भएको छ, हर्क साम्पाङको प्रवृत्तिलाई अलिकति चेन्ज गर्नुपर्छ भन्ने कुराहरू कतिको धारणा पनि रहेको छ। सोम लिम्बू लेख्नुहुन्छ, राम्रो गर्नुभयो, अब आउनेहरूले झन् राम्रो गरेर चलाउनु भने गधाहरू कामै छैन, हाहा, गाली गर्नेहरूको मुखमा गु हालिदिने दिन आउँदैन भन्नु सकिँदैन, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ भनेर सोम लिम्बूले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। अब धरानमा बनेका संरचनाहरूलाई चाहिँ धेरैले राम्रो मानेका छन्। हर्क साम्पाङको कार्यकालमा जति पनि चाहिँ त्यहाँको संरचनाहरू बनेको छ ती संरचनाहरू राम्रो छ भनेर चाहिँ नै राम्रो कुराहरू चाहिँ त्यहाँनिर कमेन्टमा आएकै छ। तर हर्क साम्पाङले त्यो मैले गर्दा भएको हो, मेरो कारणले भएको हो भन्ने कुराहरू गलत छ, मेरो नेतृत्वमा मेरो कार्यकालमा भएको हो भनेर भन्नुपर्छ भन्ने कुराहरू आएको छ। हेर्नुहोस् है। सङ्गीता राई लेख्नुहुन्छ, हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई भोट किन हाल्ने भनेर कारण खुलाउनु भएको छ। हेर्नुहोस् है। उहाँले एकमा भ्रष्टाचार गर्दैन, झुटो कुरा बोल्दैन, इमान्दार मान्छे, देश र जनताको समस्या बुझ्ने, जनताको लागि काम गर्ने, जस्तै समस्याको पनि समाधान गर्न सक्ने, व्यक्तिगत स्वार्थ नभएको, विदेशी मुखी नभएको, स्वाधीनतामा विश्वास गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, पढाइमा मास्टर डिग्री, इन्टलेक्चुअल व्यक्ति, अन्तर्राष्ट्रिय बहस गर्न सक्ने व्यक्ति, सुटेड बुटेड र महँगो जीवनशैली नचाहने व्यक्ति, राजनीतिमा पूर्ण ज्ञान र क्षमता भएको, सबै जनतासँग भेटघाटमा रमाउने, अन्याय र गलत कुरा नसहने नेता हो हर्क साम्पाङ। त्यसैले देशैभरि माटो चिन्हमा भोट हाली श्रम संस्कृति पार्टीलाई सहयोग गरौँ सबैले भनेर सङ्गीता राईले चाहिँ नि यस्तो किसिमको चाहिँ नि कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, उहाँले हर्क साम्पाङलाई किन चाहिँ नि भोट गर्ने अथवा हर्क साम्पाङको पार्टीलाई किन भोट गर्ने भन्ने सन्दर्भमा उहाँले आफ्नो धारणा खुलाउनु भएको छ र हर्क साम्पाङको पार्टीको तर्फबाट सायद उहाँले यस्तो कुराहरू खुलाउनु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, बुँदागत रूपमा उहाँले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई चाहिँ नि किन भोट दिने भन्ने सन्दर्भमा यसरी चाहिँ उहाँले स्पष्ट ढङ्गबाट खुलाउनु भएको छ। हेर्नुहोस् है, र माटोमा भोट दिनको लागि आग्रह गर्नुभएको छ साथीहरू। यस्तै गरेर टङ्क साइलाले म होइन हामी भन्न सिकौँ काका, अनि पद छोडेको एक महिना पुरा भएको छैन, आकाशै खसे जस्तो आरोप लाउनु पनि उचित हुन्न भनेर लेख्नु भएको छ। विपिन विश्वास रनपहेली लेख्नुहुन्छ, तपाईँले आशीर्वाद स्वरूप पाएको नगरको नेतृत्व छोडेर हिँड्नु भएको छ। अहिले त अहमताले नहोला, तर जीवनमा ठुलो ग्लानी नै मेयर छोडेर दौडिने निर्णय गर्नुहुनेछ भनेर लेख्नु भएको छ। हाम्रो गाउँको जस्तो मेयर सांसद पाउनु पर्ने रहेछ धरानमा, त्यही मान्छेले 3-4 पटक जितेर पनि गाउँमा केही नगरी विकासको त कुरै छोडौँ, अथक थवक जित्ने बित्तिकै शाखा शाखा सन्तान च्यापेर सहर छिर्यो, त्यस्तो चाहिएको रहेछ भन्ने स्पष्ट बुझिन्छ। अनि विरोध के को लागि गर्या हो थुइया भनेर निशानी लिम्बूले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अहिले हर्क साम्पाङको पोस्टमा यस्तो किसिमको चाहिँ नि कमेन्ट आएको छ। अब यो कमेन्टहरू, सम्पूर्ण कमेन्टहरूलाई सम्मान छ, तपाईँहरूले आफ्नो हिसाबले कमेन्ट गर्नुभएको छ। र अब यतिखेर अब यो कुराहरू आइरहँदाखेरि चुनावी प्रचार प्रसार पनि भइरहेको छ। यतिखेर चाहिँ झापा 5मा एकदमै चर्चा परिचर्चा रहेको छ र टिकाराम यात्रीले पनि उहाँ गएर चाहिँ नि जुन एउटा रिपोर्टिङ गर्नुभएको छ त्यो विषयमा पनि धेरै कुराहरू आइरहेको छ। टिकाराम यात्रीले चाहिँ रासोपाको मान्छेहरू मात्रै लिएर चाहिँ विचारहरू व्यक्त गर्यो, माटोको मान्छेहरू ल्याएन, समीरका मान्छेहरू ल्याएनन् भन्ने खालको कुराहरू, गुनासोहरू पनि आएको हामी देखिरहेका छौँ। खैर केही छैन, अब यस्तै तरिकाले चलिरहेको छ नेपालमा, आफ्नो आफ्नो तरिकाबाट अगाडि बढिरहेको हामी देख्छौँ। त्यो कुराहरूलाई गम्भीर ढङ्गबाट लिनुपर्ने हो, तर छैन, त्यस्तो अवस्था छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको चुनावी प्रचार प्रसारमा धेरै फन्डाहरू आइरहेको छ, बालबालिकाको प्रयोगको कुराहरू पनि आइरहेको छ हैन। घरि चाहिँ कस्तो किसिमको फन्डाहरू आइरहेको छ, लफडा पर्यो भन्ने कुराहरू पनि आइरहेको छ। तर यतिखेर सशक्त ढङ्गबाट अगाडि बढिरहेको छ चुनावी प्रचार प्रसारमा। त्यसो भएको कारणले गर्दाखेरि यतिखेर चुनावी माहौल एकदमै गरमागरम भइरहेको छ। हर्क साम्पाङ लेखेका छन्, हिजो विष्णु पादुका जाँदा धरान 11 बानडाँडा भेगमा अत्याधिक धुलो उडेकोले 2-4 ट्याङ्कर पानी छर्कनु है भनेको थिएँ, उपमेयरले मानेन रे, ट्याङ्कर गएनछ, जनताको स्वास्थ्यबारे खोइ त गम्भीरता। 84मा सम संस्कृतिकै मेयर चाहिन्छ है धराने हो भनेर यस्तो किसिमको कमेन्ट लेख्नु भयो, पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यस्तो छ भनेपछि हर्क साम्पाङले खबरदारी गरिराख्नु भएको छ। बाहिर विभिन्न किसिमका चाहिँ नि व्यतिथि, विसङ्गति र चाहिँ कमजोरीहरूको खबरदारी गरिराख्नु भएको छ। अब यो कुरालाई कतिले सकारात्मक ढङ्गबाट लिइरहेका छन्, कतिपयले नकारात्मक ढङ्गबाट लिइरहेका छन्। तर हर्क साम्पाङले बोलेको कुराहरू जनताको आवाज चाहिँ हो, तर वास्तविक बोलेका हुन् कि चाहिँ चर्चा परिचर्चाको लागि बोलेका हुन् कि भन्ने खालको कुराहरू पनि व्यक्त भइरहेका हुन्छन्। खैर अहिलेसम्म हेर्दाखेरि हर्क साम्पाङले गरेको काम र हर्क साम्पाङको डेडिकेट हेर्दाखेरि चाहिँ उनी जनताको आवाज हुन् भन्ने हिसाबमा पनि बुझिरहेको छ। भीम साम्पाङले एउटा पोस्ट गरेका छन्, हेर्नुहोस् है साथीहरू, उनले लेखेका छन्, हर्क साम्पाङ लेख्नुहुन्छ, म रोएँ यो तस्बिर र भिडियो देखेर भनेर, जुन चाहिँ दार्चुलाको ब्यासमा अस्ति जुन यो तुइनमा बालिका झुन्डिएको एउटा चाहिँ नि तस्बिर पोस्ट गर्दै अब संस्कृति पार्टीले त्यहाँनिर झोलुङ्गे पुल निर्माण गर्नेछ भन्ने कुरा उद्घोष गर्नुभएको थियो। र अब यो उद्घोष सँगसँगै यहाँनिर चाहिँ आर्थिक सहयोग जुट्ने क्रम पनि भइरहेको छ भन्ने कुराहरू आइरहेको छ। किनभने हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा यो पोस्ट गरिसके पछाडि विभिन्न किसिमका मान्छेहरूले विभिन्न देश र विदेशबाट चाहिँ हर्क साम्पाङलाई अथवा हर्क साम्पाङले यो जुन झोलुङ्गे पुल बनाउने भन्ने उद्घोष गरेपछि त्यहाँनिर चाहिँ सहयोगहरू आउने क्रम जुटेको छ भनेर चाहिँ आइरहेको छ। मिना सिंहले त्यो किसिमको पोस्ट गर्नुभएको थियो। र अब अन्य हेरौँ साथीहरू, सामाजिक सञ्जालमा अन्य किसिमको के पोस्ट आइरहेको छ त भन्ने सन्दर्भमा हेर्दै जाँदाखेरि राईले लिम्बूलाई खेदाउने, लिम्बूले राईलाई खेदाउने, नाक थेप्चेले चुच्चेलाई खेदाउने, चुच्चेले थेप्चेलाई खेदाउने, यही हो त पहिचानको राजनीति, थुक्क बुद्धि, कहिले हामी सबै नेपाली बन्ने भनेर हर्क साम्पाङ रेभोल्युसन अर्को एउटा पेजबाट यस्तो किसिमको पोस्ट आइरहेको छ। हेर्नुहोस् है, अब यो चाहिँ अलिकति हाम्रो नेपालमा अलिकति यो कुराले भोलि चाहिँ नि गम्भीर किसिमको चाहिँ नि समस्या उत्पन्न गर्छ, जातीय द्वन्द्व निम्त्याउँछ कि जस्तो पनि लाग्छ। हामी सबै नेपाली हो, हामी सबैले एक जाति, अर्को जाति, अर्को धर्म, अर्को संस्कृतिलाई सम्मान गरेर आफ्नो पहिचान कायम हुने गरी चाहिँ हामीले आफ्नो व्यवहारहरू गर्नुपर्नेमा यहाँनिर चाहिँ एउटा जातिले अर्को जातिलाई, अर्को जातिले अर्को जातिलाई दमन गर्ने, होइन, त्यस पछाडि चाहिँ नै उनीहरूको चाहिँ जुन अस्तित्व, उनीहरूको संस्कार, धर्म छ, त्यसलाई आँच पुर्याउने काम किसिमको अभिव्यक्ति, त्यो किसिमको चाहिँ क्रियाकलापहरू भइराखेको देख्दाखेरि हामी मिलेर बसिरहेको समाज हामीलाई कसले बाँड्दैछ कि, हामीलाई कसले बिगार्दैछ कि भन्ने खालको एउटा गम्भीर कुरा पनि रहेको छ, दुःखदपूर्ण कुरा पनि रहेको छ। हेर्नुहोस् है साथीहरू, यो कुरामा सबैजना सचेत हुनुपर्छ। अन्नपूर्ण पोस्टले भ्रष्टाचार विरोधी छवि बनाएर चर्चामा आएका धरानका उपमहानगरपालिका पूर्व मेयर हर्कराज राई साम्पाङले पद सम्हालेपछि नियम विपरीत 40 जनालाई विभिन्न पदमा नियुक्ति गरेको खुलासा भएको छ भनेर यस्तो टाइटल दिएर अन्नपूर्ण पोस्टले पनि एउटा समाचार यसरी छापेको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले नियम विपरीत 40 जना कर्मचारी अथवा चाहिँ आफन्तहरू छिराए भन्ने कुराहरू छ। अब यो विषयमा तपाईँको धारणा के छ लेख्नुहोला। समीर तामाङ डिस्ट्रिक्ट चेन्जले झापा 5मा नेतालाई भेट्न जनताले घन्टौँ लाइन बस्नुपर्ने हो कि नेता नै जनताको घरमा पुग्नुपर्ने हो? अब सोच्ने बेला आएको छ, जनताले सेवक रोज्ने कि मालिक बन्न खोज्ने नेता रोज्ने, निर्णय तपाईँको हातमा भनेर समीर तामाङले यसरी पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, समीर तामाङ डिस्ट्रिक्ट चेन्जले यसरी चाहिँ नै पोस्ट गर्नुभएको छ। अब उहाँको पोस्टलाई तपाईँले कसरी लिइराख्नु भएको छ? अब झापा त्यत्तिकै पनि रोचक भइरहेको छ, झापा रोचक बन्दै गइरहेको छ कि अब झापा 5मा केपी शर्मा ओलीले चुनाव जित्ने हो कि झापा 5मा बालेन शाहले चुनाव जित्ने हो कि या चाहिँ हर्क साम्पाङका प्रतिनिधि समीर तामाङले चुनाव जित्ने हो, यो विषयमा एकदमै धेरै चाहिँ त्यहाँनिर डिबेट भइरहेको छ, सामाजिक सञ्जालमा ती कुराहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि पनि धेरै चर्चा परिचर्चा आएको छ। अब तामाङ अनलाइनमा कुन किसिमका मान्छेले कुलमान घिसिङलाई भोट दिँदैनन्, भ्रष्टाचारका फाइदा खानेहरू भनेर फेरि यता चाहिँ नै कुलमान घिसिङको पनि आफ्नै चर्चा परिचर्चा छ। अब बालेन शाहको आफ्नै चर्चा परिचर्चा छ, रवि लामिछानेको आफ्नै चर्चा परिचर्चा छ, ऋषि धमला दाजु फेरि आफ्नै ढङ्गबाट चाहिँ नै भोट मागेर हिँडिरहेका छन् साथीहरू, उनी उखु बोकिरहेका छन्, जुलबी बनाइरहेका छन्, विभिन्न किसिमका चाहिँ नै हरकत उनले पनि गरि नै रहेका छन्। त्यसो हुनाले गर्दाखेरि चुनावी प्रचार प्रसारमा आफ्नो आफ्नो ढङ्गबाट महावीर पुनदेखि लिएर ऋषि धमलासम्म लागिरहेका छन्। अब अहिलेको नेपालको निर्वाचनको परिप्रेक्ष्यलाई तपाईँले कसरी निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ, त्यो विषयमा पनि आफ्नो विचार लेख्नुहोला र हर्क साम्पाङको पोस्ट र आएका कमेन्टप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र आफ्नो विचार लेख्दा तपाईँले लोकेसन खुलाएर तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो, त्यहाँबाट आफ्नो लोकेसन खुलाएर ट्याक्क कमेन्ट गर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै पनि नयाँ विषय अथवा नयाँ विषयको साथमा, चर्चा परिचर्चाको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।